स्वागत छ साथीहरू यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म लोकसेवा आयोगले 2074 सालमा अधिकृत पदको प्रथम चरणमा सोधेका 50वटा सामान्य ज्ञानहरूमध्ये 25वटा सामान्य ज्ञानको प्रश्नहरू लिएर उपस्थित भएको छु। साथै अरू प्रश्नहरू म अर्को भिडियोमा अपलोड गर्ने। आशा छ यहाँहरूको लागि केही उपयोगी हुनेछ। कृपया भिडियोलाई अन्तसम्म हेरेर केही जानकारी लिनुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, जटिल मानिएको कलेजो प्रत्यारोपण नेपालमा सफलतापूर्वक सम्पन्न गरिएको थियो। नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण गरिने व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ बलराम नागा। प्रश्न नम्बर 2 मा रहेको छ, रिवा अन्तर्राष्ट्रिय पुरस्कार तलका कुन चाहिँ विधासँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ इन्जिनियरिङ। प्रश्न नम्बर 3 मा रहेको छ, 2018 फिफा विश्वकपको लागि आधिकारिक मस्कट निम्न मध्येमा कुन हो? यसको सही उत्तर रहेको छ जाबी वाका, अप्सन नम्बर डी मा रहेको छ। प्रश्न नम्बर 4 मा रहेको छ, 31औं ग्रीष्मकालीन ओलम्पिक खेलमा नेपालबाट भाग लिने खेलाडी र खेलको जोडा मिलाई विकल्पबाट सही उत्तर छान्नुहोस्। यसमा रहेको छ हरि लम्साल र सरस्वती भट्टराई, उहाँहरू चाहिँ एथलेटिक्सको खेलाडी। अनि नम्बर बी मा हुनुहुन्छ फुपू लामु खत्री, उहाँ चाहिँ जुडोको खेलाडी। अनि शिरीष गुरुङ पौडी, अनि निशा रावल टेक्वान्डो र जित बहादुर मोक्तान आर्चरीको खेलाडी हुनुहुन्छ। मैले यसको चाहिँ अरू अप्सनहरू ल्याएन। प्रश्न नम्बर 5, निम्नलिखित नोबेल पुरस्कार विजेताहरूबारे विचार गर्नुहोस्। उहाँहरूको नाम दिइएको छ Barry Barish, Jeffrey C Hall, Kip S Thorne, Rainer Weiss र रिचार्ड ह्यान्डरसन। माथिका मध्ये सन् 2017 को भौतिक शास्त्रमा नोबेल पुरस्कार जित्ने को को थिए? यसको सही उत्तर रहेको छ 1, 2 र 4। 1, 2 र 4 भनेको एक ब्यारी बेरिस अनि जेफरी सी हल र रेनर वेस। प्रश्न नम्बर 6, समूह आई र आईआई बीच जोडा मिलाउनुहोस् र तल दिइएको संकेतबाट सही उत्तर छान्नुहोस्। समूह आईआई मा रहेको छ अल शबाब, बोको हराम, चार्ली हेब्डो र इस्लामिक स्टेट र समूह आईआई मा रहेको छ फ्रान्स, इराक, नाइजेरिया, सोमालिया। यसको सही आन्सर रहेको छ Al Shabaab Somalia, Boko Haram Nigeria, Charlie Hebdo France र इस्लामिक स्टेट इराक। अर्को प्रश्न रहेको छ, जोडा मिलानमा तलको कुन ठिक छ? अब यहाँ जोडाहरू हेरौँ। म्याडम थ्योरी, यसको सही जोडा रहेको छ Richard Nixon. Put America first नीति Donald Trump, Belt and Road Xi Jinping र बनाना रिपब्लिक ओ हेनरी। यसमा पनि मैले करेक्ट अप्सन मात्रै लिएको छु। प्रश्न नम्बर 8 मा रहेको छ, सन् 2017 को इकोनोमिक फोरमको प्रतिवेदन अनुसार विश्वका 5 ठूला अर्थतन्त्रभित्र कुन कुन देश पर्दछन्? यसमा रहेको छ अमेरिका, चीन, जापान, जर्मनी र बेलायत। प्रश्न नम्बर 9 मा रहेको छ, अन्तर्राष्ट्रिय नवीकरण ऊर्जा एजेन्सीको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ अबु धाबीमा, अप्सन नम्बर डी यसको करेक्ट एन्सर हो। विश्व व्यापार संघको स्थापना देखाएका मध्ये कुन राउन्डको भूमिका छैन? विश्व व्यापार संघको स्थापनामा देखाएका मध्ये कुन राउन्डको भूमिका छैन? यसको सही उत्तर रहेको छ TIDP round, option number D, TIDP round.
अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 11 मा, सन् 2017 को अक्टोबरसम्म संयुक्त राष्ट्र संघ भ्रष्टाचार विरुद्धको महासन्धिमा पक्षधर राष्ट्रहरू कतिवटा रहेका छन्? यसको सही उत्तर रहेको छ 183वटा। प्रश्न नम्बर 12 मा रहेको छ, अन्तर्राष्ट्रिय श्रम संगठनले कहिले नोबेल शान्ति पुरस्कार प्राप्त गरेको थियो? यसको सही उत्तर रहेको छ 1969 एडी। प्रश्न नम्बर 13 मा रहेको छ, ब्रिक्स भनिने देशहरूको समूहको सन्दर्भमा देखाएका कथनहरूका बारेमा विचार गर्नुहोस्। नम्बर 1 मा रहेको छ, ब्रिक्सको पहिलो सम्मेलन 2009 मा रियो डी जेनेरियोमा भएको थियो। 2 मा रहेको छ, ब्रिक्सको सातौं सम्मेलन 2015 मा रुसको उफामा भएको थियो। 3 मा रहेको छ, दक्षिण अफ्रिका ब्रिक्स समूहमा अन्तिममा प्रवेश भएको थियो। अब माथि उल्लेखित कथनहरूमा कुन ठिक हो, तलको अप्सनबाट हेर्नेछौँ। यसको सही उत्तर रहेको छ 2 र 3 मात्र ठिक। प्रश्न नम्बर 14 मा रहेको छ, 14औं योजनामा गैर कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दर कति हासिल गर्ने लक्ष्य लिइएको छ? यसको सही उत्तर रहेको छ 8.4%। प्रश्न नम्बर 15 मा रहेको छ, सुपरनोभालाई डटडटको रूपमा पनि चिनिन्छ। यसको सही उत्तर रहेको छ ड्राइङ स्टार। प्रश्न नम्बर 16 मा रहेको छ, तलका प्रश्नमा दुईवटा स्टेटमेन्ट उल्लेख छन्, एउटालाई भनाई र अर्कोलाई कारण भनिएको छ। प्रश्नमा दिइएका स्टेटमेन्टका सम्बन्धमा ठिक उत्तर रोज्नुहोस्। यसको भनाइ छ, एड्सको भ्याक्सिन छैन। कारण रहेको छ, एड्सको भाइरसले आफ्नो जेनेटिक कोड परिवर्तन गर्छ। यसको सही उत्तर रहेको छ भनाइ ए कारण दुवै ठिक छन् र कारण भनाइ ए को ठिक व्याख्या हो। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 17 मा, निम्नलिखित कथनहरूबारे विचार गर्नुहोस्। पानीभित्र एक हावाको फोकाले कन्केभ लेन्सले जस्तै कार्य गर्दछ। 2 मा रहेको छ, मानिसमा युरिया कलेजोमा निर्माण हुन्छ। माथि उल्लेखित कथनहरूमा ठिक कुन हो? यसको सही उत्तर रहेको छ 1 र 2 दुवै ठिक। प्रश्न नम्बर 18 मा रहेको छ, ड्राई आइस के हो? ड्राई आइस भनेको के हो? यसको सही उत्तर रहेको छ ठोस कार्बन डाइअक्साइड। प्रश्न नम्बर 19 मा रहेको छ, एन्टिरेट्रोभाइरल थेरापी कुन रोगसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ एड्स। अप्सन नम्बर सी सही उत्तर रहेको छ। प्रश्न नम्बर 20 मा रहेको छ, the universe in a नटसेलका लेखक को हुन्? यसको सही उत्तर रहेको छ विलियम हकिन्स, अप्सन नम्बर ए। त्यसरी नै प्रश्न नम्बर 21 मा रहेको छ, प्रश्न नम्बर 21, ग्रीन क्रस इन्टरनेसनलको संस्थापक अध्यक्ष को हुन्? यसको सही उत्तर रहेको छ मिखाइल गोर्बाचोभ। प्रश्न नम्बर 22, देखाएका कथनहरूमध्ये कुन सही छ? 1 मा रहेको छ, चट्याङको देश उपनामले भुटानलाई चिनिन्छ। 2 मा रहेको छ, चट्याङ उत्पन्न गराउने बादललाई मौसम विज्ञानमा क्युमुलोनिम्बस भनिन्छ। 3 मा रहेको छ, चट्याङ 3 प्रकारले हुने गर्दछ। 4 मा रहेको छ, चट्याङ सम्बन्धी 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन 2016 काठमाडौँमा आयोजना भएको थियो। यसको सही उत्तर रहेको छ 1, 2 र 4 सही। प्रश्न नम्बर 23, ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? यसको सही उत्तर रहेको छ डाक्टर कृष्ण कुमार पाण्डे। प्रश्न नम्बर 24, देखाएको कुन ठिक होइन? वृद्धि परिमाणात्मक र मूल्य तटस्थ हुन्छ। बीमा रहेको छ, विकासले गुणात्मक परिवर्तनलाई बुझाउँछ जुन सधैँ मूल्य सकारात्मक हुन्छ। सीमा रहेको छ, वृद्धि र विकास दुवैले एउटा समयावधिभित्रको परिवर्तनलाई जनाउँछ।
डीमा रहेको छ सकारात्मक वृद्धि र विकासको एउटा समयावधिभित्रको परिवर्तनलाई बुझाउँछ। यसको सही उत्तर रहेको छ वृद्धि परिमाणात्मक र मूल्य तटस्थ हुन्छ। यो भनाइ चाहिँ ठिक होइन। प्रश्न नम्बर 25 मा रहेको छ राष्ट्रिय जनगणना 2068 अनुसार सबैभन्दा कम परिवारको सदस्य संख्या भएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ कास्की। हस्त साथीहरू, आजलाई यति नै। आशा छ यहाँहरूलाई मन पर्यो होला। यदि यहाँहरूलाई मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। साथै यहाँहरूले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल पनि सब्स्क्राइब गर्नुहोला। धन्यवाद।